राति काक्रो खानुहुन्छ? यसले पुर्याउन सक्छ यस्तो हानि। गर्मीमा जब तपाईलाई खाना खान मन लाग्दैन, प्लेटमा काक्रोका टुक्राहरू राख्दा राहत मिल्छ। चिसो पानीले भरिपूर्ण काक्रो सबैको मन पर्ने हो, विशेष गरी जब कुरा बेलुकाको खानाको आउँछ। तर के तपाईले कहिले सुन्नु भएको छ कि राति काक्रो खानु हुँदैन? सायद तपाईले सोच्नु भएको होला कि यो हाम्रा हजुरबुवा हजुरआमाको पुरानो नियम हो वा केवल परम्परा हो, तर यसको पछाडि स्वास्थ्यसँग सम्बन्धित एउटा महत्त्वपूर्ण कारण छ। काक्रो गर्मीयाममा मनपर्ने खाना हो। यसमा 95% सम्म पानी हुन्छ, जसले शरीरलाई हाइड्रेट राख्छ। यसले तौल घटाउन, छाला सुधार्न र पाचनमा मद्दत गर्छ। तर सबै कुराको लागि सही समय हुन्छ र काक्रोको हकमा रातको समयलाई सही मानिँदैन। राति काक्रो किन खानु हुँदैन र यसले शरीरमा कस्ता समस्या निम्त्याउन सक्छ भन्ने बारे हामी तपाईलाई जानकारी दिनेछौँ। एकमा पाचन प्रणालीलाई असर। काक्रो धेरै शीतल हुन्छ र यसमा फाइबरको मात्रा धेरै हुन्छ। रातमा हाम्रो चयापचय सुस्त हुन्छ, जसले गर्दा भारी वा उच्च फाइबर भएका खानाहरू पचाउन गाह्रो हुन्छ। परिणामस्वरूप ग्यास, पेट फुल्ने र पाचनमा समस्या हुन्छ। दुईमा बारम्बार पिसाब लाग्नु। काक्रोमा पानीको मात्रा धेरै हुन्छ, जसले दिनभरि शरीरलाई हाइड्रेट राख्छ, तर राति खाना खाएपछि बारम्बार पिसाब लाग्ने समस्या हुन सक्छ। यसले निन्द्रामा बाध पुर्याउँछ र भोलिपल्ट थकाइ लाग्दो हुन सक्छ। तिनमा रुगाखोकी लाग्ने वा घाँटी दुख्ने जोखिम। काक्रोमा चिसो प्रभाव हुन्छ। रातमा शरीरको तापक्रम पहिले नै थोरै घट्छ। यस्तो अवस्थामा काक्रो खाँदा केही मानिसहरूलाई घाँटी दुख्ने, रुगाखोकी वा फ्लू हुन सक्छ। विशेष गरी बालबालिका वा वृद्ध वृद्धाहरूलाई यो समस्या हुन सक्छ। चारमा एलर्जी वा प्रतिक्रियाहरूको लागि जोखिम। केही मानिसहरूलाई काक्रोबाट एलर्जी हुन सक्छ, जसले गर्दा पेट दुख्ने वा छालाको प्रतिक्रिया हुन सक्छ। यदि यो रातमा भयो भने तुरुन्तै चिकित्सक सहायता पाउन गाह्रो हुन्छ, जसले समस्यालाई अझ बढाउन सक्छ। काक्रो बिहान वा दिउँसो खानुपर्छ। दिनभरि खाना खानुभन्दा 30 मिनट अगाडि सेवन गर्न सकिन्छ। काक्रो एक उत्कृष्ट स्वस्थकर खाना हो, तर यसलाई खाने सही समय दिनको समयमा हो। स्वाद वा शीतलताको लागि मात्रै रातमा यसको सेवन गर्नु तपाईको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। त्यसैले राति सलाद बनाउँदा काक्रोबाट टाढा रहनुहोस्।